यो ठाउँ संसारले मानुन्, संसारले पुजुन्, भएन भनेर कलीमा पनि भगवान म भाग्यमानी ठान्छु। सबैले घृणा गरे पनि, सबैले अन्त गरे पनि तपाईँले तथास्तु गरेर तपाईँको काखमा लिनुभयो भगवान। म त्यसैमा तथास्तुमा भगवान म एउटा हजुरको चरणपुत्री भएँ। रामकुवा गङ्गा माता जसरी प्रकट हुनुहुन्छ त्यस्तै मेरो मन छ, तर मेरो मन बुझ्दैनन्, पटमूर्ख छन्, घमण्ड छन्। यिनीहरूलाई पटमूर्खलाई पनि सत्य छ, रेसुङ्गामा शक्ति छ भनेर संसारले अब मान्न आउन्, तपाईँको महिमा चिनुन्। भगवान नागराजा नागरानी तपाईँको मै सबैले बुझुन्। श्रीरामले बाण हानेर ऋषिहरूलाई तिर्खा लायो, ऋषिहरूको मुख सुक्यो भनेर श्रीरामले बाण हानेर जसरी जल प्रकट हुनुभएको थियो, यो शक्तिको मुहान को अमृत हो। यो अमृतलाई जसले जल अभिषेक गर्नेछ तब तथास्तु हुनेछ, नत्र भने चारै धाम गएर पनि उनीहरूको कर्म तथास्तु हुने छैन। सुन चाँदी फलममा तिम्रो अहमता गर्नेछौ, तिमीहरूलाई अल्पायु हुनेछ। तिमीलाई कली आएर बसेको छ। तिमीहरूले बुझ, मानिसकोमा त्यही पैसा त्यही सुनमा अहमता गर्दा यिनीहरूलाई अल्पायुमा कली बस्यो। त्यस भएर तिमीहरूले न बाउ चिन्छौ, न आमा चिन्छौ, न श्रीमती चिन्छौ, न शक्ति चिन्छौ। तिमीहरूले अहमता आफ्नै दाई आफ्नै भाइमा अहमता गर्छौ। प्राकृतिकले जोडिएको शरीर, प्राकृतिक बिना बाँच्न नसक्ने शरीर अहमता गरेर के छ खै? सबैले शक्तिलाई चिन। पढेर मात्रै हुँदैन, किताबको मात्रै लेखेर हुँदैन। ध्यान तपको शक्तिले तिमीलाई शिक्षा आफै प्राप्त हुनेछ, आफै जान्नेछौ, आफै बुझ्नेछौ। जय गोरख, जय सिद्ध, जय बाला सिद्ध। यहाँ जसरी कन्याकुमारी दुर्गा जसरी हिँड्छौ वनमा, यो शक्ति सत्यता के हो भनेर सबैले चिनुन्। प्रभु म को हुँ, के हुँ, कसरी लिनुभयो र तपाईँको रूप दिनुभयो, यिनीहरूले नबुझेर मलाई अन्त गर्छन्। म को हो, म के हो, यिनीहरूले किन बुझेनन् प्रभु? ओम सर्वं विवदा एसर हसकदया हरम विबोधये देवदेव सर्वे नमं भवदय नमं नमं महादेवं सर्वशक्ति सर्वे नमं भवानी विष्णु विष्णु महादेवं महासिद्ध बालजननी महादेव देवं महाभैरव महादेवं महासुना झाँक्री ना झाँक्री शिखरे झाँक्री सेतो घोडा रातो घोडा रङ्ग बिरङ्गे घोडाहरूमा जसरी उकाली ओह्राली गरेर जसरी हिँड्नुहुन्छ, 22 24 राजाहरूले दर्शन गर्न आएको ठाउँ शक्तिदाता हे परमेश्वरी ज्वालामुखी महादेवी वनदेवी कोटि कोटि प्रणाम नमस्तुते नमस्तुते नमो नमः। ओम नमः नमो नमः राम कुहाका जारा शक्तिदाता हे नमो नमः। ओम ओम सर्वं देवदाय नमः सर्वलोकं परमेश्वराय छत्र छाया मनुष्य देवदेवं भगवती महादेवी ओम। ओम कुलदेवताय नमः सर्वशक्ति देवदेव हुं मा भवानी नमो नमः। ओम सर्वशक्ति त्रिलोक भगवान हे नागदेवी नागदेवता महादेवी सिमीभूमे महाशक्तिदाता हे नमो नमः। ओम सर्वं देवदाहे भवं भवानी सर्वं लोकाहे नमः अरदाहे नमः अर्धाङ्गिनी सर्वं सराशक्ति देवं देवहुं। तिमी नै माता, तिमी नै पिता, तिमी नै सर्वो, तिमी नै दाता। ओम नमः सर्वशक्ति ओम सूर्यनारायण ओम हर हर गङ्गा माता हर हर महादेवं जटाधारी सर्वशक्ति होम महासिद्धाहे नमो नमः। आहा हे दयानम नमो नमाहे नमः सर्वाहे नमः सूर्यनारायण विष्णु विष्णु महादेवं सर्वबाल सिद्धाय नमः, शक्ति देवाय नमः, महादेवी नमो नमः, ओम महाशक्ति स्वरूपाय नमो नमः। ओम वनदेवी सर्वकनाय दय नमः होइन है सोहोको माहिको दाहे नकह हो मै डरके मोह बब कह हो। आइ नको चुचु न बबसे के ही ओ हुम्बको हो आई निरे त को हम बिसुको हो मिन माही दिगने र सकमा है उसिरा हो को त त नेत्र त चुकन बवा मिनो ऐसिके वा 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 वा। विश्वमा धर्मको लागि घमण्ड गर्छन् भने त्यस्ता मनुष्यलाई यसरी च्याप छोपी विश्वमा नाश गर्ने, विश्वको शक्तिसित लड्ने शक्ति र भक्ति देऊ। तिमीलाई पटक पटक आइछु नि आमा, मलाई यही ठाउँमा जसरी कुमारी प्रकट भएर वनदेवी प्रकट भएर दर्शन दियौ, जसरी मेरै रूपमा हिँड्छौ नि, तिम्रो चरण छु चरण महागुरु।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा हार्दिक स्वागत छ। हामीले धरती माता विष्णु कुँवरसँग उहाँलाई पछ्याउँदै देशका कुन कुन ठाउँमा उहाँ जानुहुन्छ त्यही त्यही ठाउँमा गइराखेका छौँ र हामीले सालझन्डीबाट सुरु गरेको हाम्रो यात्रा उहाँको धरती माता बन्नुका पछाडिका विभिन्न कारणहरू अनि त्यसपछि उहाँलाई परेका समस्याहरू, उहाँको शक्ति के हो, उहाँ कुन कुन ठाउँमा बसेर शक्ति आर्जन गर्नुभयो अथवा लिनुभयो के हो भनेर हामी उहाँसँग सँगसँगै हिँडिराखेका छौँ। तपाईँ पनि भिडियो सबै हेर्नुभयो भने मात्रै यो कुरा बुझ्नुहुनेछ। सुरुदेखि अन्तिमसम्मको भिडियो हेर्न मैले सुरुमै अनुरोध गरेँ। आज हामी गुल्मी जिल्लाको तमघास भन्ने बित्तिकै तपाईँले सुन्नु भएको छ होला अनि रेसुङ्गा पनि सुन्नु भएको छ होला। यतिले मात्रै पुग्दैन, त्यहाँ रेसुङ्गाको महिमा कतिले सुन्नु भएको छ होला, कतिले पढ्नु भएको छ होला, कतिले रे हो रे भन्ने पनि सुन्नु भएको छ होला। हो, हामी रेसुङ्गामा छौँ र रेसुङ्गाले मात्रै पुग्दैन, रेसुङ्गामा रहेको रामकुवा तपाईँले कता कतै सुन्नुभयो होला नि, रामकुवा छ रेसुङ्गामा, त्यहाँ पानी छ, त्यति हाइटमा पनि पानी आउँछ अथवा पानी त्यहाँ खानै मिल्ने नै पानी छ भनेर सुन्नुभयो होला। र भन्ने गरिन्छ भगवान् श्रीरामले बाण हानी पानी निकालेको यो ठाउँबाट जब पानी चाहियो त्यति बेला यस्तो ठाउँमा त पानी कतैबाट ल्याउने कुरा भएन, आउने कुरा भएन, त्यति बेला भगवान् श्रीरामले बाण हानेर पानी निकालेको भनेको कुरा हामीले सुनेका छौँ। सुनेको मात्र होइन, यहाँ आएर देख्यौँ भने। र यसमा यो क्षेत्रमा धरती माताले लामो समय बसेर आफूले ज्ञान आर्जन गर्नुभएको, तपस्या बस्नुभएको एरिया हो। त्यसैले हामी उहाँसँगै आएका छौँ। थप रामकुवाको बारेमा र उहाँ रेसुङ्गासँग जोडिएका कुरा पनि हामी आज गर्नेछौँ। माताजी, यहाँलाई स्वागत छ डिजिटल अनलाइन टिभीमा।
डिजिटल अनलाइन टिभी सुनेर बस्नुभएको, हेरेर बस्नुभएकोलाई दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई कोटि कोटि प्रणाम र धन्यवाद टक्राउन चाहन्छु। यहाँ र सबै जनताहरूले यो हेर्नै पर्ने कुराहरूलाई राम्रोसँग हेर्नुहोला, सदुपयोग गर्नुहोला, यही भन्न चाहन्छु।
जस्तो यो अब हामीले अलिकति मात्रै थाहा पायौँ कि भगवान् श्रीरामले बाण हानेर यो ठाउँबाट पानी निकाल्नु भएको, यो बाहेकको तपाईँलाई जानकारी भएको अरू कुरा के छ रामकुवाको बारेमा जसलाई थाहा छैन? यो भिडियो स्वदेश विदेशमा हेर्नुहुनेछ होइन, अनि तपाईँलाई देखिसकेपछि उहाँलाई जिज्ञासा लाग्नेछ यस्तो ठाउँमा माता जानुभएछ भनेर। यहाँको खास विशेषता, यो पानीको विशेषता के छ यो बताउनुहोस्।
नरसिंह अवतार गरेर तपस्या गरेर जसरी प्रकट हुनुभयो, उहाँलाई पनि पूजा दशरथ राजालाई त छोरी थिएनन्, अनि तिमीले नरसिंह अवतार गरेर जसरी उहाँ ऋषि हुनुहुन्छ, ऋषिले जब यहाँ आएर पूजा गर्नुहुन्छ तब तिमीलाई छोरा आउनेछन् भनेर स्वयं श्री नारायण भगवान विष्णु भगवान प्रकट भएर दशरथलाई त्यो भन्नुभएको थियो। अनि यहाँ त अब यो खोर्सुङको बुटा हुन्, हजुरहरूले हेर्न नै सक्नुहुन्छ। यो खोर्सुङको बुटाहरूमा पनि हेर्नु न कस्तो कपडा लाए जस्तो गरेर लगाएको छ। यहाँ एकदम हिउँ पर्ने ठाउँ हो होइन। र यो ठाउँमा श्रीरामले के अरे पहिला पानी थिएन यहाँ, अनि ऋषि जौन श्रृङ्गी ऋषि भनेर उहाँ छेपारो पनि बन्ने, सर्प पनि बन्ने, सबै अवतार जस्तो जे भने त्यही प्रकट हुने एउटा वरदान पाउनुभएको थियो यही तपस्या गरेर होइन। उहाँले पछि गएर दशरथ राजालाई वरदान के भयो भने उहाँलाई त्यो भनेपछि अनि पूजा गर्न भनेर गर्दिनँ भनेपछि उहाँले पूजा गरिदिएपछि गर्दिनँ भन्नुहुन्थ्यो। उहाँले सुन भने सुन, चाँदी भने चाँदी, पैसा भने पैसा, जे खोर्सुङको बुट्टा हल्लाएपछि जे पनि यहाँ प्रकट हुने के भुइँभरि पैसाहरू प्रकट हुने, यो हाम्रा जिजु बाजेहरूले पनि भनेको इतिहास हो। अनि उहाँले पूजा गरिदिएपछि दशरथ राजालाई बल्ल यति कसैको उद्धार हुन्छ भने भनेर मात्रै उहाँले पूजा गरिदिनु जानुभयो। पूजा गरिदिएपछि स्वयं नारायण भगवान नै श्रीरामको अवतार गरेर आउनुभएको थियो। यो यहीँको तपस्याले हो होइन, सबैले हेर्नुपर्छ। र मलाई पनि तपाईँहरूले पछि देख्नुभएको हो, तपाईँहरूले त 2073 सालको तपस्या देख्नुभयो, त्योभन्दा मलाई 58 57 होइन के अरे यो 61 सालमा भगवान्ले यसरी यहाँ मलाई सालजन्डीमा जस्तै रगतले नुहाएर लिएर आउनुभएको थियो भन्ने थिएँ नि मैले, त्यसपछि यहाँ लिएर आउनुभएको क्या। यो ठाउँमा यो जङ्गलभरि म यो जङ्गलमा म त्यतिखेर लगभग 1 महिनासम्म मलाई यही जङ्गलमा जो हिँडाल्नु भएको के, 1 महिना बाघहरूसित पनि म भेट भयो होइन।
कति समय बस्नु भएको थियो यो जङ्गलमा? एक महिना।
तर काल नआए पर भगवान्ले चाहेर लिएर हिँड्ने के पनि नहुँदो रहेछ होइन।
केही नहुँदो रहेछ।
अनि त्यस्तो गरेर अनि यही रामकुवामा के अरे पछि हो, फेरि पछि तपस्या गर्न आएँ। अझै सानी भइस केही समयपछि आउँछु भनेर भन्नुभयो। के रोज्छस् त भन्दाखेरि मैले भने मलाई टिभीमा गीत गाउन र टिभीमा देखिने धोको थियो, मैले त्यति गर्ने, अरू मैले केही गर्दिनँ, मैले अरू गर्नै चाहन्न भनेर भन्थेँ। भगवान् स्वयं मलाई थाहा थिएन कि मान्छेहरू यसरी पृथ्वीबाट पढ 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 उम्रे जस्तै उम्रेर अनि त्यसरी ज्ञान शिक्षा दिन्छन् भने मैले सबैलाई दिन्छन् होला भन्ने सोध्थेँ कि सानैदेखिबाट हुन्थ्यो मलाई। र यो पछि फेरि तपस्या गर्न त पछि त्यो गीत पनि गाएँ मैले, के अरे दुईवटा गीत गाएँ। गाएपछि त मलाई त 81 हिजै जस्तो लाग्छ गीत र अनि फेरि त्यो तिजको गीत एउटा दुईवटा गीत लेख्ने बित्तिकै त मलाई भगवान्ले लिएर हिँड्नुभयो।
हजुर
लिएर हिँडिसकेपछि
हजुर, थप कुरा हामी माथि मन्दिरमा पनि गर्छौँ होइन, किनभने मन्दिरमा पनि तपाईँको अरू कुराहरू छ।
यहाँ मैले
तपाईँले यहाँ के के गर्नुभयो अनि सँगसँगै यहाँको पानीको यो कुवाको विशेषता बताउनुहोस्।
यो कुवाको शक्ति जल बिरामी बच्चाहरू बिरामी भए, हात खुट्टा लुला भए होइन, अनि सुगर प्रेसर मान्छेहरूले अहिले छ नि खानपिनबाट हरेक कुरो छ नि, तिनीहरूलाई यो जल खुवाए पनि सन्चो हुन्छ। पहिलो कुरो यो प्रमाण छ होइन।
यो लगेर जल खुवायो भने नराम्रा कुराहरू हटेर जाने।
खुवायो भने नि सन्चो हुन्छ। जस्तै बच्चाहरू हुन्छ नि सातो गएको केटाकेटीहरूले हरियो दिशा गर्ने अनि वाक्ने छेर्ने बच्चाहरू बिरामी हुने अनि छ्याले जस्तो रोगहरू लाग्नेलाई यहाँको जल लगाएर खुवाएपछि सन्चो हुन्छ। एक नम्बरमा त्यो। दुई नम्बरमा यहाँको जल कहिले पनि सुक्दैन होइन।
बाह्रै मास जस्तै हुन्छ।
बाह्रै मास जत्रो ठुलो बर्खामा मूल फुट्यो भने यही हो, चैत वैशाख पनि यही हो, कहिले पनि यो मूल यत्रै नै हो, यो हुन्छ। अनि म फेरि पनि भगवान्ले यति गरेर तपस्या लिन आउँदाखेरि म त्यतिखेर रेखाभित्र गइसकेपछि म 5 दिन भएपछि बल्ल जान्छु भन्ने हिसाब गरेँ। हतपत आएर म नुहाएर जानुपर्ने रहेछ। यहाँ त एक लोटा पानी उ गर्ने बित्तिकै सुक्दिने क्या होइन। अनि जो मेरो भक्तहरू जति छन् नि तिनीहरूले पानी लिँदाखेरि कहिले बाङ्गै मन्टो गराइदिने, कहिले यहाँबाट टिपेर उहाँ तल फालिदिने गर्न थाल्नुभयो। जब म त्यतिखेर त्यसो गरिसकेपछि मेरो कपडा पानी हाल्ने बित्तिकै स्वाक्कै सुक्यो क्या। सुकिसकेपछि तहिन भनेर भनिसकेपछि म यहाँ आएर यो कुवामा नुहाएर अनि फेरि कुवा सोरेर अनि गरिसकेपछि सबैलाई पानी खान नि पुग्यो। अनि त्यसरी ढल्न पनि छोडेँ।
अनि यहाँ त मान्छे त भक्क भक् ढल्थे होइन, त्यस्तो शक्ति प्रकट भएको हो होइन। यो रामकुवाको शक्ति के छ भने बाघले सधैँ पनि पानी खान आउनुहुन्छ, बेलुकी पखमा पानी खान आउनुहुन्छ। बिहानको समयभन्दा बेलुकी पखाको समयमा अलि आउन गाह्रो छ यहाँ फेरि, किन भनेपछि बाघले जहिले पनि यहाँ पानी खान आउनुहुन्छ होइन। अनि फेरि ऋषिहरू भन्नुमा अहिले तपाईँलाई मैले भने नि ऋषिहरूको रूप भनेको यहाँ कहिले पनि बाँदर आउँदैन। यो जङ्गल यत्रो घनघोर जङ्गल छ नि, यहाँ ढेडुवा मात्रै हो आउने। ढेडुवा भनेको सुग्रीव भनेर भन्छ क्या, त्यो शब्द कसैले नबुझे सुग्रीव मात्रै हो आउने। त्यो हनुमान भनेर बाँदर हुन्छ नि, हनुमान यहाँ आउनुहुन्न। यो यहाँ हामीले जानेदेखिबाट हामीले यहाँ बाँदर आएको हनुमान भन्छ नि, यहाँ आउनुहुन्न। किन भनेपछि ऋषिहरूलाई पनि भङ्ग हुन्छ, हामी गयो भने दुःख हुन्छ भनेर बाँदरहरू पनि नआएको ठाउँ हो यो, यस्तो ठाउँ हो होइन।
यस्तो ठाउँ।
अनि यो कुहिरो मण्डल जहिले पनि यो हेर्नु, यो अहिले असार हो नि, असारको महिनामा पनि हेर्नु न यो कुहिरो मण्डल छ, घामहरू लाग्दैन होइन, यस्तो ठाउँ छ। यो ठाउँमा गइसकेपछि जस्तै चारै धाम गएर त्यहाँ तलको राम पोखरी छ नि, त्यहाँबाट यो उसमा गङ्गाहरू चारै धामको जलहरू पनि यहाँ मिसिएको छ। त्यस कारणले गर्दा यसमाको महिमा छ। जति चारै धाम जानुहुन्छ तपाईँ, इन्डिया जानुहोस्, अमेरिका जानुहोस्, जुन देश जानुहोस् होइन, तपको लागि, तीर्थको लागि, तर यहाँ नआएसम्म तपाईँहरू मुक्त पाउनुहुन्न। किन भनेपछि सत्ययुगदेखिबाट नै भगवानको वरदान छ यो ठाउँ। हस्, धन्यवाद।
हुन्छ, हामी भगवान श्रीरामले बाण हानी पानी निकालेको ठाउँ रामकुवाबाट केही जानकारी गराएँ। धरती माताले यहाँ केही समय बसेर आफूले तप गरेको र यो ठाउँमा आएका आफ्ना घटनाहरू पनि जानकारी गराउनु भयो। तपाईँलाई पनि रेसुङ्गा आइसकेपछि रामकुवामा आउन सक्नुहुन्छ, यहाँको पानी लिन सक्नुहुन्छ। हामी यही जानकारी गराउँ र विभिन्न सङ्घ संस्थाहरूले पनि यसको प्रचारको लागि, रेसुङ्गाको प्रचारको लागि निकै मेहनत गरिरहनु भएको छ। जाउँ हिँडा रेसुङ्गा लगायतका विभिन्न अभियानहरू छन्। यी सबै कुरालाई पनि हामी साथ दिँदै यो ठाउँमा आयौँ र धरती मातासँग विभिन्न जानकारी लियौँ।
51 दिनसम्म तप गर्दाखेरि यहीँ म आएर दिनदिनै 51 दिनसम्म त्यो माघ फागुनको जाडो कस्तो हुन्छ, म रित्तै खुट्टाले यहाँ आएर ननुहाएसम्म मलाई हिँड्न पनि दिनुहुन्थेन, खुट्टा लुला हुन्थे होइन। यो कुरा बुझ्नु कि शक्ति कति छ भनेर हजुरले अनुसन्धान गर्नुहोस् होइन। सारा मभन्दा तपस्या गरेका नि हुनुहुन्छ होला, उहाँहरूले पनि अनुसन्धान गर्नु कि यो ठाउँको कस्तो शक्ति छ भनेर हजुरहरू सबै जनताले पनि अनुमान गर्नु। मैले यहीँबाट चार वेदको अनुसन्धान गरेर मैले लेखिभ्याएँ होइन, मैले सबैलाई ज्ञान दिन सक्ने पनि भएँ, तर मैले तपाईँहरूले के भन्नुहुन्छ भनेर मैले आजसम्म भनेन नि, अब म भन्छु होइन, ज्ञान दिन्छु। यहाँको शक्ति महिमा छ। यहाँबाट म दिनदिनै नुहाउनु पर्थ्यो, म 51 दिनसम्म बस्या हो र यहाँको शक्ति महिमा छ। स्वयं भगवान्ले प्रकट, यहीँ नै कुमारी देवी प्रकट भएर वनदेवीले नै दर्शन दिनुभएको, कन्या भएर कन्या प्रकट भएर दर्शन दिनुभएको ठाउँ हो। तपाईँहरूले आएर यो हेर्नुहोस्। तपस्या त गर्नुहुन्छ तपाईँले, तपस्याको साथसाथ अहमता पनि गर्नुहुन्छ नि, त्यो अहमतालाई हटाएर अब सत्यता हेर्नुहोस् र ज्ञानी बन्नुहोस् र हेर्नुहोस्, त्यही हजुरले नै अनुमान पाउनुहुन्छ भन्न चाहन्छु।
आस माताजी, धेरै धेरै धन्यवाद छ। यहाँलाई कस्तो लागेको छ कमेन्ट लेख्नुहोला। अचम्म लाग्यो, तपाईँलाई पनि आउन मन लाग्यो कि केही प्रतिक्रिया तपाईँलाई मनमा लाग्यो भने हाम्रो भिडियोको तलपट्टि कमेन्ट गर्नुहोला र अन्य भिडियोहरू पनि हेर्दै जानुहोला। यति मात्रै होइन, रेसुङ्गाका विभिन्न ठाउँका भिडियोहरू हामी प्रस्तुत गर्दै जानेछौँ।
महादेव शरण। आजदेखिबाट भगवान् म आफू गम्भीर हुनेछु, मेरो मुखमा मांस नपरोस्, पहिलो मैले मांस कहिले पनि मेरो मुखमा नपरोस्, मैले अबदेखिबाट कुलत बाटोमा पनि लाग्नु नपरोस्, मैले आजबाट सबै छोड्नेछु भगवान्, र मेरो चञ्चलपनहरू पनि हटाइदिनुहोस्। म तपाईँको सिर्फ तपाईँप्रति जान्छु, म अरूप्रति दायाँ बायाँ लाग्दिनँ प्रभु। हजुरको शरण, मेरो मन, मेरो चरण, मेरो शरण हजुरलाई यति भन्दै यहाँको मूलथलासित पनि शरण परेँ। भर्खर जसरी आउनुभयो, लिएर आउनुभयो, त्यसको शरण छु। मलाई अब म प्रति पापी, मनमा कुलङ्ग, मनमा कालोपन लिएर आउँछन् भने भगवान् यति पर राखिदिनु होला।
मैले भोगेँ, अब भोग्नु छैन। मसित अहमता गर्ने मान्छेहरूको भूत पिशाच बोक्सी वीरहरू जसरी आउँछन् नि घमण्ड गऱ्यो भने तिनीहरूलाई मेरो अगाडि पञ्चको अगाडि मन्टो काटेर फालिदेऊ। म यो वरदान मागेँ आजबाट। शरण छु है। ल हजुर आफ्नो ठाउँमा जानु, म आफ्नो ठाउँमा जान्छु।